नमस्ते साथीहरु, म हुँ तपाईहरुकै युट्युबर लाक्पा रेन्जी। तपाईहरु सबैजनालाई हाम्रो युट्युब च्यानलको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडमा स्वागत छ। साथीहरु, तपाईले पक्कै पनि थाहा पाइसक्नुभयो कि आज हामी माइक्रोसफ्ट अफिस प्याकेज जस्तो पावर पोइन्ट, वर्ड, एक्सेलको पासवर्ड कसरी सेट गर्न सकिन्छ र त्यसलाई कसरी रिमुभ गर्न सकिन्छ भन्ने बारेमा छोटो जानकारी लिएर उपस्थित भइसकेको छु। आउनुहोस् सुरु गरौँ आजको इन्ट्रेस्टिङ एपिसोडलाई। साथीहरु, त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईले एउटा आफ्नो वर्ड फाइल खोल्नुहोस्। त्यसपछि तपाईले यसलाई प्रोटेक्टिभ गर्नको लागि चाहिँ तपाईले यहाँनिर देख्नुभयो फाइलमा क्लिक गर्नुहोस्, यहाँनिर देख्नुभयो फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर देख्नुभयो इन्फर्मेसन एबाउट फाइल नेम हो, यो चाहिँ फाइल नेम हो। त्यसपछि तपाईले यहाँनिर देख्नुभयो प्रोटेक्ट डकुमेन्ट, प्रोटेक्ट डकुमेन्टमा क्लिक गर्नुहोस्। इन्क्रिप्ट विथ पासवर्ड, इन्क्रिप्ट विथ पासवर्डमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर आफ्नो पासवर्ड लगाउन सक्नुहुन्छ। फेरि पनि लगाउनु पर्ने हुन्छ, रिइन्टर पासवर्ड, कन्फर्म पासवर्ड देख्नुभयो, ओके, ओकेमा क्लिक गर्नुहोस्। त्यसपछि अब password is required to open this document भइसक्यो। त्यसपछि क्लोज गर्नुहोस्, सेभ गर्नुहोस्। ओके, डकुमेन्ट चाहिँ तपाईको अब चाहिँ प्रोटेक्टिभ भएको छ। देख्नुभयो, password, enter password to open this file. त्यसपछि अब यहाँ तपाईले आफ्नो पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि ओके भएपछि मात्रै तपाईको पासवर्ड डकुमेन्ट खोल्छ। यसरी नै तपाईले माइक्रोसफ्ट वर्डमा भएको डकुमेन्टलाई चाहिँ प्रोटेक्टिभ बनाउन सक्नुहुन्छ। यदि तपाईलाई अब यो पासवर्ड चाहिँ चाहिएन, रिमुभ गर्नु पर्यो भने चाहिँ फेरि पनि फाइलमा जानुहोस्, यहाँ फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर देख्नुभयो जसरी पासवर्ड लगाउनु भयो त्यहीँनिर क्लिक गर्नुहोस् प्रोटेक्ट डकुमेन्टमा। त्यसपछि इन्क्रिप्ट विथ पासवर्ड नै क्लिक गर्नुहोस् यसमा नै। त्यसपछि तपाईले एकदम विचार गर्नुपर्ने कुरा चाहिँ यो छ कि तपाईले यसलाई सेलेक्ट अल गरेर डिलिट गर्न सक्नुहुन्छ, किबोर्डको डिलिट की दाबेर डिलिट गर्न सक्नुहुन्छ। त्यसपछि ओके गर्नुहोस्, त्यसपछि सेभ गर्नुहोस्। अब चाहिँ तपाईको डकुमेन्ट चाहिँ के छ त, प्रोटेक्टेड छैन। देख्नुभयो नि, खोल्यो, सिधै खोल्यो। यसरी नै तपाई पासवर्ड सेट गर्न सक्नुहुन्छ। यहीँ गएर इन्क्रिप्ट विथ पासवर्डमा यहाँनिर पासवर्ड हानेर फेरि रिपासवर्ड कन्फर्म गरेर त्यसपछि फेरि प्रोटेक्ट डकुमेन्ट पासवर्ड रिमुभ गर्नको लागि पनि इन्क्रिप्ट विथ पासवर्ड नै जान सक्नुहुन्छ। त्यसपछि यसलाई सेलेक्ट अल गरेर डिलिट गरेर पनि तपाई पासवर्ड रिमुभ गर्न सक्नुहुन्छ। यस्तै गरी तपाई यदि पावर पोइन्टमा गर्दै हुनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईले माइक्रोसफ्ट पावर पोइन्ट डकुमेन्ट एउटा लिनुहोस् तपाईको, जस्तो यहाँ म लिँदैछु क्याम्टासिया गेटिङ स्टार्टेड गाइड। त्यसपछि तपाईले वर्डमा गर्नुभएको जस्तै यहाँनिर फाइलमा क्लिक गर्नुहोस्, यो तपाईको डकुमेन्ट भयो, फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँनिर देख्नुभयो प्रोटेक्ट प्रेजेन्टेसन, त्यसपछि इन्क्रिप्ट विथ पासवर्डमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईको पासवर्ड दिनुहोस्, म दिँदैछु एडमिन, ओके गर्नुहोस्। फेरि पासवर्ड रिइन्टर गर्नुहोस्, एडमिन, ओके भयो। This password is required to open this document. त्यसपछि तपाईले सेभ गर्नुपर्ने हुन्छ। Do you want to save the changes you made to Camtasia getting started guide? Save गर्नुहोस्। त्यसपछि अब तपाईको डकुमेन्ट चाहिँ के भयो त, प्रोटेक्टिभ भयो। देख्नुभयो, enter password to open files, admin हान्नुहोस्, खोल्छ। ओके, त्यसरी नै यसको पनि पासवर्ड रिमुभ गर्न चाहनुहुन्छ भने चाहिँ त्यहीँ जानुहोस्, फाइलमा नै क्लिक गरेर फाइलमा जानुहोस्, त्यसपछि प्रोटेक्ट प्रेजेन्टेसनमा जानुहोस्, इन्क्रिप्ट विथ पासवर्ड गर्नुहोस्, त्यसपछि सेलेक्ट गरेर किबोर्डको डिलिट की दाबेर तपाईँ पासवर्ड डिलिट गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्, त्यसपछि सेभ गर्नुहोस्। अब तपाईँको फेरि यसलाई खोल्दाखेरि कुनै पासवर्ड मागेन। त्यस्तै गरी तपाईँ यदि एक्सेलको केसमा पनि सेम त्यसरी नै गर्न सक्नुहुन्छ। त्यस्तै गरी एउटा एक्सेल फाइल लिनुहोस्, त्यसपछि यसमा पनि तपाईँले माइक्रोसफ्ट वर्ड पावर पोइन्टमा गर्नुभएको जस्तै गरेर फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर देख्नुभयो प्रोटेक्ट वर्कबुक, यसमा क्लिक गर्नुहोस्। त्यसपछि इन्क्रिप्ट विथ पासवर्डमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको पासवर्ड दिनुहोस् 1234, फेरि ओके गर्नुहोस्, रिइन्टर गर्नुहोस् 1234, त्यसपछि ओके। पासवर्ड तपाईँले आफ्नो मर्जीको दिन सक्नुहुन्छ। त्यसपछि सेभ गर्नुहोस्। ओके, अब चाहिँ तपाईँको डकुमेन्ट चाहिँ के भयो त, प्रोटेक्टिभ भइसक्यो। तपाईँले देख्नुभयो यहाँनिर is protected, this document is protected भनेर आइसक्यो। 1234 हान्नुहोस्, ओके गर्नुहोस्, तपाईँको डकुमेन्ट चाहिँ खोलियो। यदि अब यो पासवर्ड चाहिँ तपाईँ फेरि रिमुभ गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ त, त्यसरी नै फाइलमा जानुस्, यो प्रोटेक्ट वर्कबुकमा क्लिक गर्नुस्, इन्क्रिप्ट विथ पासवर्ड देख्नुभयो यहाँनिर, त्यसमा नै क्लिक गर्नुस्। फेरि यसलाई तपाईले यहाँ पहिला लगाएको पासवर्ड देखाएको छ इन्क्रिप्टेड फर्ममा, यसलाई चाहिँ सेलेक्ट गर्नुस्। त्यसपछि किबोर्डको डिलिट की दाबेर डिलिट गर्नुस्, ओके गर्नुस्। त्यसपछि डकुमेन्ट फेरि के गर्नुस् त, डोन्ट सेभमा होइन सेभ गर्नुस्। त्यसपछि अब चाहिँ तपाईको पासवर्ड चाहिँ हटिसक्यो, देख्नुभयो। ओके साथीहरू, यसरी नै तपाई Microsoft Word, Microsoft PowerPoint, Microsoft Excel यानि कि माइक्रोसफ्टका डकुमेन्टहरूको चाहिँ प्रोटेक्ट गर्न सक्नुहुन्छ र रिमुभ गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजलाई यति नै, हेर्दै गर्नुहोला। Okay, good bye.